यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मन्त्री परिषद विस्तार, मन्त्रालय बाँडफाँट र सरकारको न्यूनतम साझा कार्यक्रमबारे सत्ता गठबन्धनमा छलफल। आजको बैठकबाट सरकारको न्यूनतम साझा कार्यक्रम टुंगोमा पुर्याइने। मिटर ब्याजलाई अपराध मानेर कानून बनाउने मन्त्री परिषदको निर्णय, पीड़ितसँग वार्ताका लागि समिति गठन र मेक्सिको एउटा आप्रवासी केन्द्रमा भएको आग लागीमा कम्तीमा 40 जनाको मृत्यु। अब समाचार विस्तारमा। सत्ता साझेदार दलको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा पेश भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा पेश भएको हो। न्यूनतम साझा कार्यक्रमको मस्यौदामा विस्तृत छलफल भएर आजै टुंगोमा पुग्ने नेपाली कांग्रेसका नेता रमेश लेखकले बताउनुभयो। बैठकमा सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यूनतम साझा कार्यक्रमको मस्यौदा पेश गर्नु भएको थियो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै कांग्रेस नेता लेखकले सरकारलाई छिट्टै पूर्णता दिने बारेमा पनि सामान्य छलफल भएको बताउनुभयो। सरकारले मिटर ब्याजलाई अपराध मान्दै कानूनी दायरामा ल्याउने भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याजलाई अपराध घोषणा गरी कानूनी दायरामा ल्याउन मुलुकी अपराध संहिता 2074 को आवश्यक संशोधन प्रक्रिया अघि बढ़ाउने निर्णय गरेको छ। मिटर ब्याज पीड़ितले आफूहरूले न्याय पाउनुपर्ने माग गर्दै काठमाडौँ आएर संघर्ष गरिरहेको सन्दर्भमा सरकारले पीड़ितको माग सम्बोधन गर्ने गरी निर्णय गरेको हो। मिटर ब्याज पीड़ित तराईका विभिन्न जिल्लाबाट 11 दिन हिँडेर काठमाडौँ आई न्यायका लागि संघर्ष गरिरहेका छन्। सरकारले उनीहरूको समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्माको नेतृत्वमा वार्ता टोली गठन गरिसकेको छ। मधेसी आयोगले मिटर ब्याज पीड़ितको समस्या तत्कालै समाधान गर्न सरकारलाई अपील गरेको छ। सरकारले पीड़ितका समस्या तत्कालै समाधानका लागि बहुवैकल्पिक पहल गरी पीड़ितको अधिकारलाई राज्यले संरक्षण गर्नुपर्ने भन्दै लोकतान्त्रिक अधिकारलाई सम्मान गर्न हिजो आग्रह गरेको हो। नेकपा एकीकृत समाजवादीले मिटरब्याजी विरूद्धको आन्दोलनले उठाएको माग अविलम्ब पूरा गर्न सरकारसँग माग गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा हिजो बसेको केन्द्रीय सचिवालय बैठकले मिटर ब्याजमा संलग्नलाई कानूनी दायरामा ल्याई कड़ा कारवाही गर्न माग गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षाका लागि आम नागरिकमा देशप्रतिको जिम्मेवारी बोध र एकताको भावना विकास गर्दै जानुपर्ने बताउनु भएको छ। रक्षा मन्त्रालय र नेपाली सेनाको संयुक्त आयोजनामा सैनिक कमाण्ड तथा स्टाफ कलेजमा सञ्चालित उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिमको हिजो समापन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सुरक्षाको विषय अत्यन्तै संवेदनशील र महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 गठबन्धन र बाह्य शक्तिले एमालेलाई कमजोर बनाउने प्रयास गरेको टिप्पणी गर्नु भएको छ। एमाले मिशन ग्रासरूट अभियानको क्रममा हिजो पाल्पाको तानसेन स्थित दमकडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले नेतृत्वको सरकारले राम्रो काम गरेकाले कमजोर बनाउने खेल भएको आरोप लगाउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवाको विधेयक प्रक्रिया अघि बढ़िसकेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विभागीय समितिको अधिवेशनलाई हिजो सम्बोधन गर्दै मन्त्री मोदीले उक्त विधेयकको प्रक्रिया अघि बढ़ेको बताउनुभयो। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रतिनिधि सभामा पेश भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई छिटै टुंगोमा पुर्याउनु पर्ने बताउनु भएको छ। कांग्रेस संसदीय दलले हिजो आयोजना गरेको कार्यक्रममा प्रमुख सचेतक लेखकले पीड़ितलाई कारवाही, पीड़ितलाई न्याय र क्षतिपूर्ति दिलाउन संक्रमणकालीन न्याय सम्बन्धी कानून यथाशक्य छिटो निर्माण हुनुपर्ने बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की समक्ष नेपाल बार एसोसिएशनले 15 दिनभित्र पूर्ण स्वचालित प्रणाली मार्फत पेशी व्यवस्थापन प्रक्रिया अगाडि बढ़ाउन माग गरेको छ। कामो प्रधान न्यायाधीश समक्ष हिजो बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको नेतृत्वमा गएको टोलीले पूर्ण स्वचालित प्रणाली मार्फत पेशी व्यवस्थापन लागू गर्न ध्यान आकर्षण गराएको हो। भेटमा कामो प्रधान न्यायाधीश कार्कीले पूर्ण स्वचालित प्रणाली मार्फत पेशी व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले काठमाडौँको मनमैजू नापी कार्यालयमा कार्यरत सर्वेक्षक रमेश उपरकोटी र लेखापढी व्यवसायी अभिषेक कार्कीलाई स्रोत नखुलेको करिब 50 लाख रूपियाँ सहित पक्राउ गरेको छ। सर्वेक्षक उपरकोटी र लेखापढी व्यवसायी कार्कीलाई सेवाग्राहीबाट 1,75,000 रूपियाँ घुस लिइसकेपछि नियन्त्रणमा लिई खान तलासी गर्दा स्रोत नखुलेको 7,69,500 रूपियाँ सहित नियन्त्रणमा लिएको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। उच्च अदालत पाटनले रत्नराज्य लक्ष्मी क्याम्पस, नेपाल कमर्स क्याम्पस र पाटन संयुक्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचन गराउन अन्तरिम आदेश जारी गरेको छ। हिजो उच्च अदालत पाटनका न्यायाधीश जगदीश घिमिरेको एकल इजलासले तीनवटै रिटमाथि सुनवाई गर्दै विद्यार्थी हकहितको लागि स्थापित स्ववियु निर्वाचन यथाशीघ्र गराउन तीनवटै क्याम्पसलाई आदेश दिएको हो। भारतको रक्सौलदेखि काठमाडौँसम्म रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने काम शुरू भएको छ। कुल 136 किलोमिटर लम्बाईको रेलमार्गको सम्भाव्यता अध्ययन भई डीपीआर शुरू भएको नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोविड-19 संक्रमणलाई रुगाखोकी भनेर व्यवस्था नगर्न आग्रह गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै ज्वरो आउने, खोकी लाग्ने, हाच्छिउँ आउने, टाउको दुख्ने, घाँटी दुख्ने लगायतका लक्षण देखिएमा कोरोना भाइरसको परीक्षण गराउन आग्रह गरेको हो। दानवीय शक्तिमाथि दैवी शक्तिको विजय उत्सवका रूपमा मनाइने चैते दशैं पर्व आज मनाइँदैछ। चैत शुक्ल अष्टमीका दिन पर्ने चैते दशैं पर्वका अवसरमा आज बिहानैदेखि उपत्यका र उपत्यका बाहिरका विभिन्न शक्तिपीठहरूमा भक्तजनको भीड़ लागेको छ। भूटानसँग बराबरी खेल्दै नेपाल प्रधानमन्त्री त्रिदेशीय फुटबलको फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हिजो भएको खेलमा नेपालले भूटानसँग 1-1 गोलको बराबरी खेलेको हो। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको सिउडाड वारेजमा आप्रवासी राखिएको एक केन्द्रमा आगालागी हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ। अमेरिकासँग सीमा जोडिएको त्यस क्षेत्रमा रहेको आप्रवासी केन्द्रमा मध्य र दक्षिण अमेरिकाका 68 जना मानिस राखिएका थिए। अब मौसम सम्बन्धी जानकारी। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषद विस्तार, मन्त्रालय बाँडफाँड र सरकारको न्यूनतम साझा कार्यक्रमबारे सत्ता गठबन्धनमा छलफल। आजको बैठकबाट सरकारको न्यूनतम साझा कार्यक्रम टुंगोमा पुर्याइने। मिटर ब्याजलाई अपराध मानेर कानून बनाउने मन्त्री परिषदको निर्णय, पीड़ितसँग वार्ताका लागि समिति गठन र मेक्सिको एउटा आप्रवासी केन्द्रमा भएको आगालागीमा कम्तीमा 40 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।